गयो होला हौ यहाँ चेकिङ रहेछ, के गर्ने, पछाडि जाने कि अगाडि जाने? अगाडि गइस् भन्दा पनि किन गइस् भनेर भन्छन् होला होइन, पछाडि बस्दा पनि किन पछाडि भन्छन् होला। ला भागो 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 भागो। यहाँ चाहिँ जहिले पनि केटाहरू भाग्छन् के, आज पनि भाग। ओ म्यान, के आनन्द भयो क्या। कति गियरमा छ हौ बाइक त, मैले त गियरै छुएको छैन त, गुइँ कुद्दैछ त। ए बाइक त अलरेडी थर्ड गियरमा रहेछ क्या। कतिजनाले चाहिँ बाइक कस्तो हुन्छ भन्दाखेरि तपाईँले राइड गरेर ल्याउनुहुन्छ, घरमा राति पार्किङमा राख्नुहुन्छ नि त। पार्किङमा राख्दाखेरि कतिपयले चाहिँ कि त न्युट्रलमा झारेर राख्नुहुन्छ कि त गियर डाउन गरेर वानमा राख्नुहुन्छ होइन। म चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब तपाईँले रोक्दाखेरि अब कतिपयले त रोक्दाखेरि फेरि हुन्छ नि गियर डाउन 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 गर्दै लिएर ल्याउँछ। म चाहिँ झ्याप्प ब्रेक हाल्छु होइन, चारै गियरमा पनि रोकिदिन्छु कि, तल रोकेर राखिरहेको हुन्छु। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि स्टार्ट गरेर सुइँ कुद्दाखेरि तान्दैन, उठ्दै उठ्दैन त बाइक हुन्छ नि हाई गियरमा। तर 3 गियरसम्म चाहिँ यो बाइक मजाले उठ्छ कि, किन भन्दा सुरुमा अब हामीले बाइक स्टार्ट गर्दाखेरि हल्का क्लच बिस्तारै छोड्छौँ नि त, त्यही कारणले गर्दाखेरि क्लच पनि अलिकति कस्नु पर्नेछ होइन। कहीँ कुनै दोकानमा गएर क्लच कसौँला। यस्तो ट्रकलाई ओभरटेक गर्न यति गाह्रो हुन्छ भने घुमाउरो बाटोमा ओभरटेक गर्नै हुन्न, गर्नै हुन्न होइन। यस्तो मिस्टेक स्ट्राइडरबाट हुँदै हुँदैन। पहिले यसरी साइडमा क्लियर गर्ने। यस, अब क्लियर छ, now we can go. Ram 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 Ram, कत्रो लामो जाम हौ भनेको त्यो उसले रहेछ, तर त ट्रिपरले गर्दा रहेछ होइन। खुल्छ, कुनै समस्या छैन। बाइक भएको कायदा भनेको यही हो है। डिस्कभरले मलाई पनि ओभरटेक गरिदिएको। सो एनिवे गाइस, आजकल म हुन्छ नि I'm trying to upload at least one vlog in every 2 days होइन। Let's see के हुन्छ जिन्दगीको गोरेटोमा। आजकल यो तरहराको अलिकति माथि, यो चाहिँ अलिक अगाडि नै उ गरिदियो क्या, पिच गरिदियो, तलतिर त गरेको छैन। यहाँ चाहिँ आजकल मैले ठ्याक्क रोकेर क्यामेरा टक्क अन अफ गर्ने ठाउँ भइरहेछ कि, ट्याक्क साइडमा स्पेस पनि छ। आज शनिबार भए पनि टन्न काम थियो क्या होइन, राइडको काम होइन, अरू अरू नै कामहरू थियो। सो सबै कामहरू सकियो। सबै काम सकिसकिसके पछाडि अब एकछिन रोडतिर निस्किएन भने त के हो के हो जस्तो लाग्छ कि। अहिले चाहिँ टु बी अनेस्ट गाइज, मेरो त्यस्तो केही प्लान स्लान छैन, कहीँ जानको लागि हिँडेको पनि होइन होइन। सबै काम सकिसकिसके पछाडि अलिकति हुन्छ नि रिल्याक्स हुनको लागि मात्र निस्किया हो म। आज स्याटरडे हो गाइज, एन्ड यो जङ्गलको बिचमा, धरान तरहराको बिचमा कहीँ कहीँ पनि टक्कसँगले ट्राफिक प्रहरीहरू बसिरहेको हुनसक्छ, मापसे चेक गर्नका लागि, स्पिड चेक गर्नका लागि र लाइसेन्स चेक गर्नका लागि। लाइसेन्स मसँग छँदैछ, मापसे म गर्दै गर्दिनँ, कन्ट्रोल गर्नुपर्ने भनेको स्पिड हो होइन। सो टाढो टाढो हेर्दै जानुपर्छ, किनभने यहाँको गति लिमिट भनेको चाहिँ 60 हो होइन। 60 त लास्टै स्लो नै हुन्छ क्या, त्यसले गर्दा पनि 70, 75, 80 त हाँकिहाल्छ। यो सेन्ट्रो किन बिचबाट कुदिएको, तर थोरै स्पिडमा। गयो होला हौ यहाँ। कस्तो त्यो गोल, त्यो बिचबाट गइदियो, अनि बिचबाट गइसकिसके पछाडि त्यसको बिचमा चाहिँ खाल्डो रहेछ क्या, खाल्डोमा नमजाले फस्यो यार। यो गाडी बाइकहरूलाई, यो गाडी र यो भ्यानहरूलाई त नि, यो कारहरूलाई त पछ्याउनै हुँदैन क्या। त अगाडि आएको खाल्डाखुल्डी देखिँदै देखिँदैन, कि त लङ हुन्छ नि ग्याप राख्नु पऱ्यो, कि त ओभरटेक गरी नै हाल्नुपर्छ। राइट, मेरो यसले गयो जस्तो लागिरहेको छ क्या मलाई, कडाक्रै गऱ्यो यार। यो राम्रो तरिका हो त, यस्तो तरिकाले डर हुन्छ त रुट। यो अलिकति यो कस्नु पऱ्यो कि, यो कस्ने ठाउँ पनि छैन हौ यहाँ,
ठाउँै छैन।
ठाउँै छैन हौ।
टायर चाहिँ यो रहेछ नि त, ठिक छ।
टायर त ठिक छ, त्यहाँ खाल्डोमा पसेको अगाडिको यसले भने बाङ्गो जस्तो लागेको छ कडाक।
यत्रो खाल्डो रहेछ गाडीको बुमर। त्यो चाहिँ तपाईँको कहाँ पुऱ्याएर ल्याउनु भयो? हिले हिले बनाएर ल्याउनु भएछ त।
यो त पहाडतिर कुद्छ।
ल त तपाईँको त पाहाडमा कुट्नेको त टायरै देख्दिनँ त म त, सबै गएछ त।
यसबाट कम दुःख दिएन। यो कुन ब्रान्डको रहेछ?
यसलाई स्यालो भन्छ, इन्डोनेसियन ब्रान्ड हो कि, राम्रो रहेछ। ए भोजपुरबाट गाडी कुन यो त ऊ हुँदै लेगुवा हुँदै
होइन, यहाँ तल हान्दा त यहाँ तल पर्छ।
यहाँ त उहाँबाट जानुहुन्छ कि क्या चाहिँ यहाँ राजारानी के भन्छ यहाँ?
होइन, यो फुलघाटदेखि तिरैतिर।
ए तिरैतिर तलपट्टि भयो। ल ल धन्यवाद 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 धन्यवाद। हाँ कहाँ त्यत्तिकै हिँडेको रात त परिसक्यो। पछाडिबाट ड्याङ ड्याङ दुई तिन तिन मार त हान्नु न त, मेरो पनि अस्ति त्यस्तै भइरहेको थियो, त्यहाँबाट हो ठाउँमा आइहाल्छ नि। सो अहिले क्लच एकदम ठिक भयो कि। यो क्लचको के भइरहेको थियो भन्दाखेरि यहाँ बढाउने ठाउँै थिएन क्या, त्यसले गर्दा यहीँ तलबाट बढाइयो। सुरु सुरुमा अप्ठ्यारो अप्ठ्यारो खालको हुन्छ, बानी हुँदैन नि त। पानी पर्नु थाल्यो त, which is not good होइन। Come on give me the way. मलाई त्यही माथि डाँडासम्म गएर चट्टसँगले आज कफी पनि खानु पाएको छैन, क्या तल लागिरहेछ। अनि कफी नै खानु जानु पायो भने दामी हुन्थ्यो। आज यस्तो धेरै घरमा मैले काम फत्तै गरिरहेको छु कि होइन, अनि चट्टसँगले काम सकाए पछाडि म जहिले पनि यस्तो हुन्छ दामी ठाउँमा गएर चाहिँ चट्टसँगले कफी खाएर जिन्दगीका तिता मिठा कुराहरू बिर्सन चाहन्छु। निकै ठुलो पानी पर्छ कि है, ठुलै पानी परिरहेको रहेछ। हैट, क्यामेरा जोगाउनु पऱ्यो, क्यामेरा जोगाउनु पऱ्यो, अरू भने त्यस्तै हो। दामी गाइस, दामी दामी दामी। सो एक्चुअली भर्सके माथि डाँडैसम्म निस्कौँ भनेर चाहिँ म हिँडिरहेको थिएँ, बाइक पछाडि नै छ, पानी पऱ्यो अनि मासतिर डाँडा भेटारबाट झर्दै गरेको अरू बाइकर्सहरू पनि हेरेँ, निथ्रुक्कै भिजेर झरिरहेको थियो कि। त्यस पछाडि के डिसाइड गरेँ भने होइन यतै कतै बसेर चाहिँ यसो रिल्याक्स गरौँ होइन, कफी सफी खाउँ। म यो कफी खान खोजिरहेको थिएँ। बिहान कफी खाइसकिसके पछाडि यति धेरै बिहान काम पऱ्यो होइन, त्यस्तो खतरा उल्लेख्य मात्रामा हुन्छ नि हुने खालको काम त होइन। यसलाई चाहिँ म कहाँ छु भन्दा धरान भ्यू होटल होइन, धरान भ्यू होटल निशानी डाँडामा निस्कनुभन्दा अगाडिको एउटा सानो डाँडा छ, त्यो डाँडामा पुरानो मेरो सम्बन्ध धेरै छ यहाँ। सधैँ म पहिले प्रायः जसो म धेरै यहीँ बस्थेँ, रमाइलो लाग्थ्यो मलाई। सो अनि रिफ्रेसिङ पनि हुन्छ भनेर अनि कफी पनि एकदमै कडा छ। अनि यहाँबाट तल देखिने डाँडा भनेको राम्रो छ होइन, तल टक्कसँगले देखिन्छ। चट्टले कफी सफी हानियो होइन, एक दुईवटा टाइम ल्याप्स क्लिप्स सही हानियो। अब चाहिँ घरतिर मुन्टिनुपर्छ होइन। ओइ म्यान के हो यार, अघि यो मैले हुन्छ नि आउँदै गर्दाखेरि यो क्लच टाइट गरिरहेको छु नि त होइन, अलिकति थिच्ने बित्तिकै क्लच लागिहाल्छ। अनि ओह्रालोमा पुरै क्लच थिचेको थिचेको भएछ क्या, पुरा बाइक त चिप्लेको चिप्लेको गर्छ। Anyway guys, weather is fantastic and अब चाहिँ घर फर्किन नै लागिरहेको अवस्था हो होइन। अब घरमा गएर काम त it's always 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 work होइन। चट्ट जिन्दगीको गोटोमा कामै काम छ। यो ठाउँतिर आउँदाखेरि म अलिकति इमोसनल बन्छु होइन, so I don't know why. त्यो everyone is the same I think होइन। तपाईँ अलिकति नेचुरल प्लेसहरूमा जानुहुन्छ भने पुरा हुन्छ नि शान्त वातावरण अनि प्रकृति देखिसकिसके पछाडि तपाईँ पनि शान्त बन्नुहुन्छ कि। तपाईँ शान्त बन्नु भन्ने खोज्नु भएकोले के हो साथीहरू, ए ओइ ओहो हो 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 यहाँ मापस म त वास्तै नगरी आइरहेको थिएँ, यहाँ चेकिङ रहेछ, के गर्ने, पछाडि जाने कि अगाडि जाने? अगाडि गइस् भन्दा पनि किन गइस् भनेर भन्छन् होला होइन, पछाडि बस्दा पनि किन पछाडि भन्छन् होला, रोक्नुपर्ने रहेछ। यो सबै मापसे मापसे गरेर गरिरहेको रहेछ। आमा लाइन त टन्नै लगाएछ। ला भागो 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 भागो। छ सर लाइसेन्स। यहाँ चाहिँ जहिले पनि केटाहरू भाग्छन् के, आज पनि हो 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 हो, बेहाल बनाउँछ यहाँ साथीहरूले। लाइसेन्स नभए पनि होइन बिस्तारै आरामले आउने हो कि हुन्छ नि, अनि मजाले ओबिडियन्ट एकदम डिसिप्लिनमा आउने। छ सर जाँदा हुन्छ सर, लाइसेन्स बोकेको छ भनेर भन्नुपर्छ होइन, मानिहाल्छ नि। कहिलेकाहीँ अब त्यस्तै हो नि, बिर्सिन्छ। That's my fault होइन, अलिकति उतापट्टि गइरहेको थिएँ। हामी रोडमा निस्किसके पछाडि होइन, तपाईँ डेली हामी रोडमा निस्किनुपर्छ, हाँक्नुपर्छ। कहिले न कहिले काहीँ न काहीँ त हाम्रो पनि मिस्टेक हुन्छ होइन, हाम्रो मिस्टेकले गर्दा अरूलाई असर परिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ we have to accept it guys होइन, एपोलोजी चाहिँ माग्नैपर्छ। अनि सरी भन्न चाहिँ हिचकिचाउनु भएन हामी आफै राइडरहरू पनि, किन we have to actually give the good lesson to other. हामी आफैले चाहिँ हुन्छ नि नियम मिच्यौँ, अनि त्यो कुरा चाहिँ फेरि हामीले यसरी सोसियल मिडिया अथवा युट्युबमा सेयर गऱ्यौँ भने म्यासेज कस्तो जान्छ होइन। त्यसले गर्दाखेरि I always हुन्छ नि टेल एभ्री वान होइन, म आफै पनि let's say sorry होइन। सरी सरी भन्ने शब्द हुन्छ नि it's very expensive के, हतपत मान्छेले युजै गर्न जान्दैन सक्दैन, but we have to do it guys.
Yes guys, we have to say sorry. यो चाहिँ एकदमै एकदमै थोरैभन्दा थोरै मात्र हामी मान्छेहरूले युज गर्छौँ। सो कृपया हामीले हुन्छ नि सरी, thank you भन्ने शब्द चाहिँ हामीले युज गर्नुपर्छ। अझै धेरैभन्दा धेरै चाहिँ हामीले रोडमा निस्किँदाखेरि युज गर्नुपर्छ। किन भन्दाखेरि रोड यति धेरै भिड छ आजकल होइन, रोडमा भेहिकल, त्यही बाटो हामीले ठुलो गाडीले पनि युज गरिरहेको हुन्छ, त्यही बाटो ट्रिपर ट्र्याक्टरले पनि युज गरिरहेको हुन्छ, त्यही बाटो हुन्छ नि कारले पनि युज गर्छ हामी, मोटरसाइकलिस्टले, साइक्लिस्टले। अनि त्यही बाटोको पेटीमा चाहिँ हामी हुन्छ नि पेडेस्ट्रियन भनौँ न, मान्छे हिँड्ने, बाटो हिँड्ने मान्छेले पनि युज गर्नुपर्छ। जसले गर्दा कहिले न काहीँ कसैलाई न कसैलाई त हुन्छ नि छ्याससँगले छुइदिन सक्छ होइन, आफ्नो गल्ती नभई नभई पनि कहिलेकाहीँ हुन्छ नि कसैलाई ठोकाइदिन सक्छ। कहिलेकाहीँ प्रायः जसो म गल्ती नै गर्दिनँ भन्न सकिँदैन, कहिलेकाहीँ आफ्नै पनि गल्ती हुन्छ। त त्यो गल्ती चाहिँ स्वीकार्नुपर्छ, हामीले सरी भन्नुपर्छ। अनि हाम्रो नेपाली समाजले पनि एपोलोजिज हुन्छ नि एक्सेप्ट गर्न सक्नुपर्छ। किन पनि रोडमा हामी धेरैभन्दा धेरैलाई सरी भन्दैनौँ भन्दाखेरि तपाईँलाई सरी यो मेरै गल्ती थियो भनेर भन्यो भने अरूले हेप्छन् कि त्यहाँबाट मान्छेले फाइदा पनि उठाउनु खोज्छन्, ल यति क्षतिपूर्ति तिर, तेरै गल्ती रहेछ भन्ने खालको। समस्या भनेको हाम्रो समाजमा सरी भन्न पनि एउटा हुन्छ नि तपाईँलाई ठुलो कुरो होइन, मान्छेले भन्छ, तर सरी भनिसकिसके पछाडि त्यसको हुन्छ नि अर्को मान्छेले चाहिँ हुन्छ त्यसको अपोनेन्टले चाहिँ फेरि त्यसको गलत फाइदा उठाउन खोज्छन्। ल तपाईँको गल्ती रहेछ त किन यस्तो गर्नुभयो हुन्छ, अलिकति काहीँ स्क्र्याच भएको छैन, मेरो त हातै भाँच्यो, एक्सरे गर्नुपर्छ, यति पैसा दे उति पैसा दे, यस्तो खालको कुरो चाहिँ प्लिज प्लिज नगरिदिनु होला, जसले गर्दा चाहिँ एउटा राम्रो कल्चर चाहिँ हामीले डेभलप गर्न सक्छौँ। विशेष गरेर हामीले यो कल्चर चाहिँ धेरैभन्दा धेरै रोडमा चाहिन्छ। एनिवे गाइज, तपाईँले लास्टमा मेरो भिडियो हेरिदिनु भयो भने thank you very much. Always keep it real.